हेलो साथीहरू, नमस्ते एन्ड लासो फ्याफुल्ला सम्पूर्णलाई। र I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम एन्ड फाइन छु है साथीहरू। जो जो नयाँ नयाँ हुन्छ सब्सक्राइब गर्न नभुल्नु होला है। अनि भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ एक लाइक, एक कमेन्ट अनि एक सेयर गर्नु चाहिँ नभुलिदिनु होला है त साथीहरू। र आजको new day new daily vlog open भइसकेको छ र आज आइतबारको दिन कहाँ जानु जस्तो म भन्दाखेरि पासापागी। पासापागी भनेको चाहिँ मलेसियाको भाषामा चाहिँ बिहानको बजार होइन। त्यहाँ बिहानको बजारमा के के पाउँछ र अब त बजार त उठ्ने बेला भयो, त्यहाँ त कति यहाँ पनि 8-9 बजीसम्म राख्छ होला, त्यहाँ उठिहाल्छ होइन, मान्छेले उठाउँछ क्या होइन। तर जानु पनि चाहिँ बिहानको 5 बजी थियो साथीहरू। म बिहानै जान्छु भनेको यत्र उठ्नै सकेन, के गर्नु अब उठ्न सके भए जानु सक्नु होइन। अब अहिले पनि जाने हो टक्क लाएर त्यहाँ अब के के पाउँछ खातर खुत्रुक उठाएर ल्याउने हो साथीहरू। र आज चाहिँ मलेसियाको वेदर कस्तो छ त म तपाईँलाई देखाउँछु है त। आज चाहिँ मलेसियाको वेदर यस्तो छ साथीहरू, हेर्नुहोस्, घाम त लागेको छैन, बादल बादल धुम्म परेको मौसम छ। आज चाहिँ चिसो मौसम छ है, दामी छ मौसम चाहिँ होइन, चिसो छ, कुल छ, आनन्दले यहाँ पार्कमा बसिरहेको छु म, कस्तो आनन्द भइरहेको छ, शीतल क्या। ल अब तपाईँहरूलाई यसो सर्लक्क देखाउँदै देखाउँदै जानेछु है। अनि पासापागी चाहिँ पुग्नलाई यहाँबाट कति भने अब 10-15 मिनट लाग्छ। त्यसले गर्दा चाहिँ बाटोतिर यसो घरहरू, मलेसियाको घरहरू होइन, टक्कलाई बाटोहरू देखाउँदै जान्छु साथीहरू। यहाँतिरको घर चाहिँ कस्तो सानो सानो हुन्छ क्या, चाहिन्छ घर है, यस्तो मजाको हुन्छ। मलाई नि यस्तै घरहरू क्या, टक्क सानो चिटिक्कको है, एकदम यस्तोहरू बनाउनु मन लाग्छ है। नेपालमा चाहिँ घरहरू त यस्तो क्या, 5 तला 6 तलाको त्यस्तो ठिक होइन क्या, यस्तो क्या सानो क्या, बाहिर हेर्दा केही न केही भित्र यस्तो दामी होला यो घरहरू क्या, सबै यस्तै हो यहाँतिर घरहरू त्यस्तो सानो सानो हुन्छ, चिटिक्कको है, आनन्दको हुन्छ। अनि यस्तै घर बनाउने हो क्या नेपाल गएपछि मेरो सब अब हुन्छ नि त, ठुलो बनाउनु चाहिँ मेरो इच्छा छैन है। अब चाहिँ म यतातिर जानुपर्ने हुन्छ, उता पारी पुगेपछि उता क्रसको बाटो क्रस गरिसकेपछि अनि पासापागी आइपुग्छ साथीहरू है त। साथीहरू अहिले चाहिँ म पासापागी आइसकेको छु है, तर केही छैन सामानहरू के ल्याउनु, तर खै छैन। ओ यहाँ मासु रहेछ यार, के को मासु हुने यो? गोरुको मासु हो क्या हो? के लगाएर खानु गोरुको मासु, भटेको छ फेरि गोरु मासु मिठै हुँदैन नि त, फेरि सब लाख मात्र हो। साथीहरू म चाहिँ अब चल्दिएको, यहाँ खासै सामानै यति किनेन, के रहन्छ अनि के किन्नु। ए यता चाहिँ बुङ्गुर मासु पाउने ठाउँ हो यो चाहिँ, यसरी मजाले हेर्न सकिन्छ, बुङ्गुर मासु झुन्डाइरहेछ है। अब म चाहिँ लाग्यो अब यता पर पार्कमा जान्छु, चिसोहरू के खान्छ अनि त्यहाँबाट चाहिँ रुमतिर चलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ म यहाँ के के भित्र छिरेको छु साथीहरू, खै कहाँ खोल्ने यहाँ यता एउटा रेगुलर जानु पर्यो अब, त्यहाँको बसेर मजाले खाने, ओरिजिनल खाउँ कि यो आमा 4 रिङ्गेट यो रेडबुलको, ओ my God के विधि महँगो हो, के हालेछ हौ यसमा त, 4 रिङ्गेट, यहाँ 10 रिङ्गेटको यहाँ रहेछ है रेडबुल। यो चाहिँ ओरिजिनल हो, तर पनि अब यहाँ खाइदिन्छु, बाहिर 3 रुपियाँ पाउँछ यार, लास्ट महँगो रहेछ यहाँ त। ल साथीहरू अहिले चाहिँ म यहाँ पार्कमा आएँ होइन, अब यहाँ यसो रेडबुल खाएर अनि जानुपर्ने भयो। अब बिहान बिहान रेडबुल त खानु नहुने हो, तर पनि के गर्नु, यो लास्ट बिहान बिहान रेडबुल खाने, अब खाँदैन कहिले पनि। तर यो के केले चाहिँ यो रेडबुलले 4.5 रुपियाँ 20 सेन्ट लिँदाखेरि चाहिँ म छक्क परेँ, यो जम्मा 2 रुपियाँ 80 सेन्ट पाउँछ। के के चाहिँ मलेसियामा चाहिँ लुट्ने खोलेको सुपर मार्केट रहेछ। अनि यो त ठिकै छ, रेडबुल त ठिकै छ होइन, तर त्यो बाहिर पाउने बियर कति त्यहाँ 6 रुपियाँ 99मा कति पाउँछ, त्यहाँ 14 रिङ्गिट कति लेखिरहेको थियो कि, आमामा त्यति महँगो। खै केटाहरूले पहिला पहिला जान्थ्यो कि के केमा गएर ल्याउँथ्यो उनीहरूले, के केमा गएर चाहिँ ल्याउँथ्यो, तर म चाहिँ छिर्दैन थिएँ। म आज फर्स्ट टाइमै होला सायद के केमा छिरेको। प्राइजहरू त एकदम छक्क पऱ्यो यार, यस्तो महँगो यार, माया कसम।
छोडिदिनुहोस्, अब जे भयो भयो होइन। अब किन्नेहरूले खाइहाल्यो। अहिले चाहिँ यहाँ बेकनासको पार्कको मजाको भ्यू देखाइन्छ बिहान बिहान साथीहरू त सक्नुहुन्छ। सबैजना आफ्नो ठाउँमा एक्सर्साइज गरिरहनु भएको छ है, यस्तो मजाले त्यहाँ एक्सर्साइज गर्दै पानी खाँदैछ। अनि यो चाहिँ अब ऊ पर चाहिँ अब यो बाटो भयो, यतातिर चाहिँ यो अब ग्राउन्ड फ्लोर ग्राउन्ड भइहाल्यो। अनि एक्सर्साइज गर्ने ठाउँ चाहिँ यतातिर हो, त्यतातिर एक्सर्साइज गर्दै हुन्छ क्या। नेपालमा पनि छ होला अहिले त, बालेन शाहले यस्तो पनि बनाइसक्यो भन्ने सुनेको छु नेपालमा पनि। तर यस्तो भयो भने चाहिँ धेरै राम्रो क्या, बिहान बिहान टक्क आयो एक्सर्साइज गर्यो। साथीहरू अब रुमतिर जानु पऱ्यो, यो पार्कमा धेरै बस्नु हुँदैन। त यसरी यो खाएपछि चाहिँ यसरी डस्टबिनहरू अथवा यस्तो उसमा हुन्छ, यसरी फालिदिनु पर्ने हुन्छ, जथाभावी फाल्नु हुँदैन पार्कतिर। यो चाहिँ हामीले जसरी यो चाहिँ अब हामीले आफूले बुझ्नुपर्ने हुन्छ, किन यहाँ अब खेल्ने ठाउँ हो होइन, यो अब एक्सर्साइज गर्ने ठाउँ हो भन्दा भन्दा हेर्नु नि को मान्छेले यहाँ यस्तो यस्तो गर्छ क्या। यो चाहिँ गर्नु हुँदैन है, किनकि यो चाहिँ सभ्य नागरिकको परिचय होइन है। यो चाहिँ यसरी यसरी फाल्नुपर्छ यस्तो। ल अब यस्तै हो, रुममा पनि जानुपर्छ खानासाना बनाउने। अनि भोलिबाट चाहिँ आउनु पर्ला एक्सर्साइज गर्नलाई, पेट मेरो पनि लागिरहेछ। अब हामी मान्छे सुधिरहेको होला यी बिहान बिहानै अब कुकुरहरू त एक्सर्साइज गर्न आइसकेछ पार्कतिर, हेर्नु सक्नुहुन्छ होइन। उसले चाहिँ एकछिन के सोचिरहेको होला क्या, कुन एक्सर्साइज गरौँ भन्ने सोचिरहेको होला कुकुर। त्यही भएर एक्सर्साइज चाहिँ गर्नुपर्छ है साथीहरू, एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज चाहिँ अब कन्टिन्यू दिन नसके पनि हप्तामा 3 दिन 4 दिनसम्म गऱ्यो भने धेरै राम्रो स्वास्थ्यको लागि है। मेरो चाहिँ बिहार यहाँ बसिरहेछ, पहिला पनि म एक्सर्साइज गर्दा यहीँ राख्थेँ बिहार, अहिले पनि यहीँ राखेँ। सामान चाहिँ केही ल्याएन साथीहरू, यो गोलभेडा, यो खाले गोलभेडा लिनु गएको त होइन, अर्को लिनु ठुलो लिनु गएको। यो अब अचार बनाउनु खान मस्त हुन्छ नि त। अनि यो के हो, यो खोर्सानी हो सानो। अनि यो खानेकुरा त्यहाँबाट के खानेकुरा बोकेर आएको छु मैले, यस्तै अलि त्यहाँ दुध लगाएको छ रुममा, दुध त खाने हो त्योसँग। अनि यो प्याज थिएन, प्याज ल्याएको छु। अनि यहाँ धनियाँ ल्याएको छु कि आज चट्ट अचार बनाएर खानु पऱ्यो भनेर। अनि अचारहरू बनाएर खानु पऱ्यो। अनि खसी मासु च्याप्प बचाएर नि नबचाउनु पऱ्यो नि त, बचाउनु चाहिँ पऱ्यो भन्ने सोचले अब किन ल्याइहालेँ। अब जान्छु रुमतिर, अब उता रुममा पुगेर भेटौँला साथीहरू। बाहिरतिर धेरै भिडियो बनाएर हिँड्नु पनि हुँदैन, किनभने यहाँको मान्छेहरूले यसो क्यामेराहरू फेस गर्न खोज्दैन क्या। अब अरूको अनुहार आयो भने अब बद खाना बद भिडियो यताउता यो दिन्छ कि, त्यही भएर अरूको देश हो, हाम्रो देश होइन। अरूको ठाउँमा हामी त एउटा यहाँ श्रम बेच्न आएको हो। अब त्यही हो, हाम्रो लागि ठाउँ त्यही हो, यहाँ श्रम बेच्ने हो, उनीहरूले हामीलाई पैसा दिन्छ, हामी उनीहरूलाई काम दिने, त्यतिभन्दा हाम्रो केही अधिकारै छैन यहाँ। ल अब म चाहिँ रुमतिर गएँ, अब रुमतिर गएर भेटौँला है त। ल साथीहरू म चाहिँ रुम आइपुगेँ है। अब रुम पनि आइपुग्यो। र कान्छी कहाँ गयो? ए कान्छी, कान्छी कहाँ गयो? तैँले के खाइस्? तैँले बिहान त्यतो दिएर के हाई गर, हाई गर नि त। हाम्रो कान्छीले हाई गर्छ है। हाई हाई आमा नि ओइ कान्छी, ए अन्त टोक्छस्? हिजो नआएको आता त आए आए लु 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 खेल खेल खेल, तँलाई खेल्नै छ। हतार त कहाँ जान्छ? यता यता लुक्स then looks. ए कान्छी न यता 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 माथि हेर्न हौ, यहाँ माथि के लुक्स लुक्स they looks. आमामा आमामा साथीहरू है के हो यो यस्तो बिचमा बल। आज यस्तो यस्तो सामानहरू यस्तो यस्तो खानेकुरा लिएर आएको छु कि खानालाई। कान्छीले मेरो फाइट पर्दैछ है, आइज ए कान्छी आइज यता लैज खेल्छस् है खेल्छस्। ल तँलाई लैजा तँलाई, लैजा, लैजा तँलाई, लैजा, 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 ल ल खेल्छस्, ल ल ल, भाग्यो भाग्यो भाग्यो, त कहाँ भाग्छस्, त हारेर भाग्छस्, लैजा तँलाई, ल भाग, ल भाग, ल भाग, ल भाग, ल ल ल, ए भाग्यो भाग्यो। यहाँ लुकिरहेको छ कान्छी, यहाँ चाहिँ साथीहरू लुकिरहेको छ। है कान्छीसँग यति खेलेँ, लास्टै टोकन आउने भने मलाई। साथीहरू खानपिन पनि भयो, 10:30 पनि भयो, खानपिन सक्यो। है दाँतमा चाहिँ के अड्क्यो नि, मासुहरू अड्किन्छ यहाँबाट। अब एकछिन आराम गर्छु अनि एकछिन यसो बाहिरतिर जानु छ, बाहिरतिर जाने। के गर्नु गाह्रो छ, छुट्टी हो भने रुममा बस्नु के गर्नु। तर एकछिन आराम गर्छु माथि गएर, अनि एकछिन बाहिर जानुपर्ने हुन्छ साथीहरू है त। साथीहरू 2-3 घन्टा रेस्ट गरिसकेपछि अब यसो नानाको हुक्का तान्न जानु पऱ्यो भने विचार गरेको। अब आजबाट चाहिँ हरेक कुराहरू चाहिँ इन गर्छु, चाहे हुक्का भयो चाहे हरेक चिजलाई चाहिँ इन गरेर राख्नुपर्ने अवस्था छ। त्यसले गर्दा चाहिँ आज यसो गरेर तानौँ, अब छुट्टी पनि भोलिबाट ड्युटी जानुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यसो हुक्का तान्न जानु पऱ्यो। हुक्का तान्ने आएपछि रुममा आएर फेरि त्यही हो नि, बेलुका अब खानासाना बनाउने यताउता है, काम धेरै हुन्छ। र अब चाहिँ यो अन्तिम है हुक्काहरू चाहिँ यसो के होस् मलेसियामा इन गर्नुपर्ने अवस्था आएर अब के गर्नु, त्यो पछि तपाईँहरूले भनौँला। अहिले फिक्स त भएको छैन हरेक कुराहरू, हल्लै हल्लाको हल्लै हल्ला भन्दा नि हल्ला पनि कहिलेकाहीँ हल्लाको अगाडि पछाडि पनि दौडिनु पर्ने हुन्छ, अब सतर्क हुनुपर्ने हुन्छ। त्यसले गर्दा अब सायद मलेसिया बसाइ छुट्टिँदै छ जस्तो लागिरहेछ यसो विचार गर्दाखेरि। सो एकदम छुट्टी नै पर्छ, यहाँ साङ्लोले बाँधेर राखे जस्तो भइरहेछ। त्यसले गर्दा चाहिँ बरु छुट्यो भने आनन्दै हुन्छ। नेपाल गएर के न के गरिन्छ, अथवा त्यो ठाउँ नेपाल गएर पनि के भन्यो अरू ठाउँमा गएर फेरि अरू ट्राई गरिन्छ होइन। यहाँ जति वर्ष बस्यो नि त्यस्तै हो यो ठाउँमा। सो अब नानाको गएर भेटाउँला साथीहरू है त। म चाहिँ यहाँ नानाको होटलमा आइसकेको छु, कोही मान्छे छैन, चौरमुसो थपक्कै छ होटल। अब टेकनास्तिरको होटल सबै यहाँ होस्टेलहरू उता अन्त नयाँमा सर्दैछ नि त, त्यसले गर्दा यहाँ धेरै पनि मान्छे छैन। अब बिस्तारै बिस्तारै यो ठाउँ पनि सुनसान हुँदै जान्छ जस्तो लागिरहेको छ, किनभने अब होटलहरू उता पनि छ, अनि प्लस यहाँ हाम्रो यहाँ होस्टेलको आधी मान्छे नै उता लगिसकेको छ, उता नयाँ होस्टेल बनिरहेछ त्यहाँ लगिरहेछ। त्यसले गर्दा चाहिँ छैन, सुनसान छ है साथीहरू। साथीहरू अब हुक्का पनि आइपुग्यो है, हुक्का र रेडबुल हो, अरू केही खाइन्न होइन। तर यो चाहिँ यसो कहिलेकाहीँ रुममा बस्दा बोर लागिरह्यो भने चाहिँ यसो तान्न मन लाग्दो रहेछ। साथीहरूको लैलैमा लाएर मैले सिकेको भनेको यही एउटा मात्र हुक्का हो। अन्त म यो हुक्का म कहिले तान्दैन थिएँ होइन, तर यो साथीभाइको लैलैमा अब सिकेको भने यही हुक्का मात्र हो, अरू केही पनि छैन त्यस्तो नराम्रो चिजहरू लिएको पनि छैन। तर अब साथीभाइसँग त अब हुन्छ नि त, कोही त अब चुरोट खाने यताउता गर्ने गर्छ नि त, तर म त्यो चुरोट सुरोट केही खाँदैन। यो हुक्का चाहिँ अब सिकिहाल्यो, अनि यसले यो धुवाँ फाल्दाखेरि चाहिँ लास्टै मजा आउँछ क्या साथीहरू, उडाउँदाखेरि धुवाँ उडाउँदाखेरि चाहिँ कस्तो मजा आउँछ, त्यही भएर मात्र। साथीहरू अब नानाको पनि हुक्का तानियो, त्यसपछि अब रुम जानुपर्ने हुन्छ। रुममा गएर त्यही हो, खानासाना बनाउने होइन, खाने, त्यस्तै त्यस्तै काम हो। भोलिबाट ड्युटी जानुपर्ने हुन्छ। र आजलाई यति नै। जो जो नयाँ नयाँ हुन्छ सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला र अर्को नयाँ भ्लगमा भेटौँला। त्यति बेला सबैलाई बाई।